दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। आत्महत्या गरे गणेश नेपालीको न्यायको माग गर्दै वीर अस्पतालमा भयङ्कर प्रदर्शन, रोडमै सुतेर गरे प्रदर्शनकारीहरूले प्रदर्शन। आत्महत्या गरेका मुखका गणेश नेपालीको न्याय माग्दै गर्दै काठमाडौँको वीर अस्पताल अगाडि आज पनि भयङ्कर प्रदर्शन भएको छ। शनिबार दिउँसो सरकार र सत्तारूढ दल राजसपाको विरोध गर्दै प्रदर्शन भइरहेको छ। अहिले सो क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। दर्शकवृन्द, यसै गरी माइतीघरमा पनि प्रदर्शन, देउबा ओली र प्रचण्डदेखि बालेन रवि र स्वर्णिमसम्म प्रति आक्रोशबाट। दर्शकवृन्द, जनपक्षीय ट्रेड युनियन महासङ्घले पछिल्लो समय देशमा भएका आत्मदाहका घटनाहरूलाई लिएर माइतीघर मण्डलमा विरोध प्रदर्शन गरिरहेको छन्। प्रदर्शनकारीहरूले विक्रम सम्वत 2078 सालमा प्रेम आचार्यले आत्मदाह गर्न बाध्य पार्ने देउबा ओली र प्रचण्ड भएको आरोप लगाएका छन्। उनीहरूले गणेश नेपालीको आत्मदाहको परिस्थिति सिर्जना गर्ने बालेन सरकार रवि र स्वर्णिम भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। काठमाडौँको माइतीघर मण्डलमा जनपक्षीय ट्रेड युनियन महासङ्घले विरोध प्रदर्शन गरेको छ। पछिल्लो समय देशमा भएका आत्मदाह घटनालाई लिएर महासङ्घले वर्तमान र पूर्व राजनीतिक नेतृत्व विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेका छन्। दर्शकवृन्द, प्रदर्शनमा उत्रेकाहरूले विक्रम सम्वत 2078 सालमा प्रेम आचार्यलाई आत्मदाह गर्ने बाध्य पार्ने श्री 3 देउबा ओली र प्रचण्ड भएको आरोप लगाएका छन्। त्यस्तै गरी आज गणेश नेपालीको आत्मदाहको परिस्थिति सिर्जना गर्ने अर्को श्री 3 सरकार बालेन रवि र स्वर्णिम भएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। दर्शकवृन्द, यता शरीरमा पेट्रोल छर्केर आगो लगाएका व्यवसायीको पनि भयो निधन। काठमाडौँको बुद्धनगरमा शनिबार आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका व्यवसायी अश्विन राउतको मृत्यु भएको छ। व्यवसायी राउतको शनिबार अपराह्न वीर अस्पतालमा उपचार क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँ एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। राउतको शरीरमा 60% जलन भएको थियो। शनिबार बिहान काठमाडौँ महानगरपालिका 10 बुद्धनगर स्थित आफ्नै घरमा 45 वर्षीय राउतले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। आगोले जलेर घाइते भएका राउतलाई प्रहरी वीर अस्पताल पुर्याएको थियो। पारिवारिक विवादका कारण व्यवसायी राउतले आफ्नै शरीरमा आगो लगाएको देखिएको प्रहरीले भनाइरहेको छ। पछिल्लो 3 दिनमा 3 जनाले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका छन्। बिहिबार मुखका गणेश नेपालीले नगर प्रहरीसँग विवाद भएपछि आफ्नै शरीरमा आगो लगाएका थिए। उनको शुक्रबार उपचार क्रम वीर अस्पतालमा मृत्यु भएको थियो। त्यस्तै शुक्रबार सर्लाहीको विवेक मण्डलले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। सर्लाहीको गौडता नगरपालिका 10 का 35 वर्षीय विवेकलाई उपचारको लागि हेलिकप्टर काठमाडौँ ल्याइएको छ। उनको अवस्था पनि गम्भीर रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जलनको लागि अस्पताल कहिले जानुपर्छ, गणेशको उद्धारमा कसको लापरवाही? त्रिपुरेश्वरी राजधानी विभाग अगाडि आत्मदाह प्रयास गरेका मुखका 25 वर्षीय गणेश नेपालले घटनास्थलबाट हिँडाएर उद्धार गरिएको घटना र उपचार क्रममा भएको उनको निधनले नेपालमा गम्भीर जलनका बिरामीको उद्धार र उपचार प्रणालीबारे नयाँ बहस छेडेको छ। ट्राफिक नियम पालना गराउने क्रममा महानगर प्रहरीले उनी चढेको बाइकमा व्हिल गरेपछि आवेशमा आएका नेपालीले बिहिबार दिउँसो आफ्नै बाइकको पेट्रोल शरीरमा खनाएर आगो लगाएका थिए। उपचार क्रममा शुक्रबार वीर अस्पतालमा उनको दुःखद निधन भएको थियो। दर्शकवृन्द, नेपालीले जलेको अवस्थामा प्रहरीले हिँडाएरै अस्पताल पुर्याएको भिडियो सामाजिक सञ्जाल छरपष्टै भएको थियो। घटना आकस्मिक भएको र तुरन्त उद्धार गर्ने क्रममा आगो निभिसकेपछि पछाडिबाट धकेल्दै ट्याक्सी रोक्नका लागि त्यस्तो गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले दावी गरेको छ। तर आगोले 60% शरीर जलाएको अवस्था उनलाई हिँडाएर अस्पताल लैजाने तरिका ठिक थियो वा अन्य कुनै विशेष सावधानी अपनाउनु पर्ने थियो, यस विषयमा नेपाल न्युज ब्याङ्कले बर्न चिकित्सकहरूसँग कुराकानी गरेको छ। इस्ट बर्न नेपालका regional operation manager doctor Anil धितालका अनुसार जलनका अधिकांश बिरामीलाई समय उचित उद्धार र विशेषज्ञ उपचार उपलब्ध गराउन सके ज्यान बचाउन सकिन्छ। तर शरीरको ठुलो भाग जलेको, विशेष गरी अनुहार, मुख र छातीमा जलन भएको अवस्था बाहिरी घाउभन्दा पनि श्वास प्रश्वास प्रणालीमा पर्ने असरले बिरामीको अवस्था निकै जटिल बन्न सक्ने उनको भनाइ छ। डाक्टर धितालका अनुसार गणेशले नेपालीको अनुहारमा गम्भीर जलन भएको थियो। न्युज ब्याङ्कसँग कुराकानीमा उनले नेपालीको अवस्था गम्भीर हुनुको मुख्य कारण आगो कारण श्वास मार्गमा परेको असर, इनहेलेसन इन्जुरी भएको थियो। उनका अनुसार यस्ता बिरामीले हिँडाएर वा सामान्य तरिकाले घटनास्थलबाट सार्दा थप जटिलता आउन सक्छ। त्यसैले उद्धार क्रममा बिरामीको श्वास प्रश्वास, रक्त सञ्चार र शरीरको अवस्थालाई ध्यानमा राख्दै प्रशिक्षित चिकित्सकीय टोलीले सुरक्षित रूपमा अस्पताल पुर्याउनु पर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अहिले नेपालको सार्वजनिक ऋण 30 खरब नाघिसकेको छ। चालु आर्थिक वर्ष 2022-83 को 11 महिनामा 9 साउनदेखि जेठसम्म सार्वजनिक ऋण 29 खरब 61 अरब थियो। चालु आर्थिक वर्ष 2022-83 सुरु हुँदा यो ऋण 26 खरब 74 अरब रुपियाँ थियो, अर्थात् 10 महिनामा करिब 3 खरब 1 अरब रुपियाँ थपिएको छ। औसतमा सरकारले प्रत्येक महिनामा करिब 30 अरब नयाँ ऋण थपेको देखिन्छ। नेपालको अधिकांश वैदेशिक ऋण विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, अन्तर्राष्ट्रिय कृषि विकास कोष, एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क, जापान लगायतका विकास आधारबाट कम ब्याजदर र लामो भुक्तानी अवधिमा लिएको सहुलियतपूर्ण ऋण रहेको छ। दर्शकवृन्द, जेनजी आन्दोलन पश्चात भएको चुनाव झन्डै दुई तिहाई बहुमत ल्याएको बनेको बालेन सरकारले गठन भएको 100 दिनको अवधिमा मात्र 45 अरब 74 करोड बराबरको सहुलियतपूर्ण ऋण लिएको छ। यससँगै नेपालको सार्वजनिक ऋण 30 खरब नाघिसकेको छ। 2078को जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ। यस ऋणलाई प्रत्येक नागरिकको भाग लगाउँदा 1 लाखभन्दा बढी पर्न आउँछ। यो अङ्क सन् 2022मा 76,065 रुपियाँ र सन् 2024मा करिब 82,000 थियो। विगत 2 वर्षमा मात्रै प्रत्येक नागरिकमाथि करिब 19,000 रुपियाँभन्दा बढी ऋणको भार थपिएको देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, धनुषाबाट आयो नसोचेको खबर। धनुषाको धनुषाधाम नगरपालिका उपमेयर विद्या भुजेल सवार गाडी र एम्बुलेन्स ठोकिएर दुर्घटना भएको छ। मिथिला नगरपालिका 9 बडहरी स्थित पूर्व पश्चिम लोकमार्गमा उपमेयर सवार गाडी र एम्बुलेन्स ठोकिँदा 8 जना घाइते भएको प्रहरीले जनाएको छ। शनिबार बिहान अन्दाज 6:20 बजे बडहरीबाट विराटनगरतर्फ बिरामी लिएर जाँदै गरेको ना 2 च 232 नम्बरको एम्बुलेन्स र ढल्केबरबाट बर्दिवासतर्फ जाँदै गरेको उपमेयर भुजेल सवार प्रदेश 2 0201 झ 0082 नम्बरको गाडी एक आपसमा ठक्कर खाई दुर्घटना भएको। दुर्घटना एम्बुलेन्स चालकसहित एम्बुलेन्स सवार 5 जना तथा अर्को गाडीमा सवार 3 जना गरी 8 जना घाइते भएका छन्। घाइते सबैले उपचारका लागि जानकी मेडिकल कलेज रमदैया धनुषा पठाइएको छ। दर्शकवृन्द, घटनाबारे थप अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई ध्वस्त पार्ने धम्की दिँदै अमेरिकी सेना त्यसका लागि तयार रहेको र इरानलाई लक्षित गरी प्रहार गर्न 1000 क्षेपणास्त्रहरू पूर्ण तयारी अवस्थामा रहेको पनि उनले बताएका छन्। सामाजिक सञ्जालमा गरिएको पोस्टमा उनले इस्लामिक गणतन्त्र इरानमाथि क्षेपणास्त्रहरू ताकेर पूर्ण तयारी अवस्थामा राखिएको जनाएका छन्। यदि इरान सरकारले विश्वका विभिन्न स्थानमा व्यक्त गरेको संयुक्त राज्य अमेरिकाका बालवाला राष्ट्रपतिको हत्या गर्ने वा हत्याको प्रयास गर्ने धम्कीलाई कार्यान्वयन गर्यो भने त्यसको लगत्तै हजारौँ थप क्षेपणास्त्रहरू प्रहार गरिने उनले बताएका छन्। यसैबीच इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीले अमेरिकाले समझदारी पत्रको उल्लङ्घन गरेको गम्भीर आरोप लगाएका छन्।